चाहिँ एकदमै बिग्रँदै जाँदाखेरि हामी जनताहरू अब हामीहरू चाहिँ सफर गरिराख्नु परेको छ। अब यसलाई के भन्नु, म त कस्तो कन्फ्युज हुन्छु भन्ने डर आयो। I'm sorry sis, म त एकदम कन्फ्युज भएँ, कस्तो आत्तिएको जस्तो भएँ, कन्फिडेन्स नै फिल भएन, सरी।
कति कुरा राख्नुभयो, एकदमै राम्रो कुरा र आजको सान्दर्भिक कुरा नै राख्नु भएको छ। अन्जुजीले छोटो समयमा धेरै कुराहरू राख्नु भएको छ। अन्जुजीलाई धन्यवाद दिँदै यस पछाडि म गीत सङ्गीततिर लागेँ त अब एकछिन हामी यसो रमाइलो पनि गरौँ गीत सङ्गीतबाट। र गीत सङ्गीतको लागि यहाँ मैले शिवजीलाई देखिरहेको छु। हेलो शिवजी।
हजुर दर्शन नमस्ते मेनुकाजी।
दर्शन नमस्कार स्वागत हजुरलाई। र अब हामीले यहाँ आजको विषय त हजुरलाई जानकारी भयो, विषय सँगसँगै हजुरलाई
के सोचे थिए जिन्दगीमा के के भयो आज, के सोचे थिए जिन्दगीमा के के भयो आज, एकाएकै आधी चल्यो दिउँसै पर्यो रात, के सोचे थिए जिन्दगीमा के के भयो आज।
सायद उहाँको केही प्रब्लम भयो जस्तो लाग्यो, फेरि पनि म शिवजीलाई बोलाउनै छु एकछिन पछाडि। र शिवजीको पालो पछाडि म अर्को साथीलाई बोलाउँदैछु है त। सायद साथीहरूले सुन्दै हुनुहुन्छ र शिवजीलाई? होइन, शिवजी डिस्कनेक्ट भइसक्नुभयो, उहाँलाई फेरि पालो दिनेछु। र अब यो हामी अन्तर्क्रिया कार्यक्रम अन्तर्गत नै फेरि पनि लाग्नेछौँ है त साथीहरू। अब यस क्रममा म अब यहाँ विमलाजीलाई बोलाउँदैछु। हेलो विमलाजी, हेलो विमलाजी, उहाँले अब दिनु भएन। अब म लक्ष्मणजी भएकोतिर गएँ। हेलो लक्ष्मणजी,
हजुर नमस्कार। हजुर
नमस्कार, स्वागत हजुरलाई यो हाम्रो मनको डायरी न्युज डायरीमा। र आजको विषयवस्तु हजुरलाई भइहाल्यो र यसै सन्दर्भमा हजुरलाई पनि मैले
मैले सुनिरहेको छु। अब भन्न पर्ने कुरा जति सबै यहाँ भनौँ न साथीहरूले भनिसक्नु भएको छ। साथीहरूले भनेका कुराहरू म सुनेर बसिरहेको छु होइन। अब मेरो भनाइ पनि त्यस्तै त्यस्तै हो हजुर होइन। खुसी लागिरहेको छ। अब साथीहरूले एक आपसमा दुःखहरू बाँडेको मलाई खुसी लागिरहेको छ। मेरो भन्नु केही पनि छैन हजुर।
ओके लक्ष्मणजी, उहाँले पनि अब अरू साथीहरूले भन्ने कुराहरू भनिसक्नु भएको छ, म सुनेर बसेको छु भनेर दुई शब्द भए पनि राख्नुभयो। धन्यवाद, बोलाएको बेलामा आवाज दिनुभयो र आफूसँग जे थियो त्यो कुराहरू जानकारी गराइसक्नु भएको छ। लक्ष्मणजीलाई धन्यवाद दिँदै फेरि पनि अब म गीत सङ्गीततिर जान्छु है त। गीत सङ्गीतको लागि यहाँनिर म देखिरहेको छु अनुष्काजीलाई। अघि पनि मैले बोलाएको थिएँ उहाँको मिठो स्वर सुन्नलाई, उहाँको केही प्रब्लम भएको जानकारी आएर अहिले फेरि पनि सुनेको जानकारी आएको छ, त्यसैले मैले अनुष्काजीलाई बोलाएँ। र हाम्रो सरिताजीले गीतको लागि पनि टाइम भन्नुभएको छ। सरिताजी तपाईँको टाइम पक्कै आउनेछ, वेट गर्नु होला। ल त अनुष्काजी सुरु गरौँ गीत,
हजुर सिस्टर, धन्यवाद हजुरले समय दिनुभएकोमा र
एकदमै मिठो सुन्नलाई आतुर छौँ। ल त सुरु गरौँ है त। ल त सम्पूर्ण साथीहरूले अनुष्काजीलाई माइक्रोफोन म्युट गरेर सहयोग गरौँ। धन्यवाद, सुरु गरौँ।
धन्यवाद मेनुका सिस्टर। र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा मित्र साथीहरूलाई मेरो नमस्कार। र साथीहरूले माइक्रोफोन म्युट गरेर सुनिदिनु होला है त। तिमीले नसम्झिँदामा बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदामा बेग्लै हुँदो रहेछ।
यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। यस्तै मन खस्ने बेला, हो यस्तै मन खस्ने बेला, टिपी पोको पर्थे, सम्झनामै धेरैचोटि मनको धोको मर्थे, हो सम्झनामै धेरैचोटि मनको धोको मर्थे, तिमीले नसम्झिँदा माया। नभेटिने माया पनि, हो नभेटिने माया पनि, खोज्दै संसार चर्थे, हुर्किन झैँ लाग्ने माया मुटुमा नै सर्थे, हो हुर्किन झैँ लाग्ने माया मुटुमा नै सर्थे, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। हस् त, धन्यवाद।
धन्यवाद अनुष्काजी, उहाँले आफ्नो मिठो स्वरमा एकदमै मिठो गीत सुनाइसक्नु भएको छ, तिमीले नसम्झे पनि। धन्यवाद अनुष्काजी। अनुष्काजीको पालो पछाडि अब फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै क्रममा म यहाँ उपस्थित हुनुभएको देख्दैछु म बुद्ध खरेल। हेलो बुद्धजी,
हेलो हेलो
उहाँले आवाज दिनु भएन र यस पछाडि म फेरि पनि घुम्दै फिर्दै यहाँ टिकाजीको नाम आयो।
हेलो,
हजुर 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 बुद्धजी, मैले हजुरलाई है त आजको विषयवस्तुलाई जानकारी छँदैछ, त्यसैले हजुरलाई मैले
हजुर हजुर नमस्कार मेनुकाजी।
नमस्ते, स्वागत हजुरलाई कार्यक्रममा र आजको विषयवस्तुसँगै तपाईँलाई 5 मिनटको टाइम र सम्पूर्ण साथीहरू माइक्रोफोन म्युट गरेर बुद्धजीलाई सहयोग गरौँ। धन्यवाद बुद्धजी, सुरु गरौँ।
हजुर मलाई सुनिराख्नु भएको छ? म बाहिर छु अहिले।
एकदमै सुनिरहेको छु।
ल धन्यवाद मेनुकाजी, साथै हाम्रो स्काइप लाइनमा उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट म नमस्कार भन्न चाहन्छु सर्वप्रथम। र आजको एउटा यो विषय एकदमै गहन विषयवस्तु पनि रहेको पनि छ र जुन एउटा चाहिँ अहिले नेपालमा एउटा बढ्दो वैदेशिक रोजगारको लहर सँगसँगै समाजमा आएको एउटा बहुत ठुलो चुनौती र बहुत ठुलो चाहिँ एउटा नकारात्मक पक्ष पनि आएको छ। दिनाउदिन चाहिँ हामीले हेरिरहेका छौँ यो सम्बन्ध विच्छेदका घटनाहरूमा एकदमै अगाडि बढिरहेको छ र भोलि यसले चाहिँ एउटा समाजमा एकदमै नराम्रो परिस्थितिहरू पनि ल्याएको छ। र म सर्वप्रथम यो विषयवस्तुमा धेरैजना साथीहरूको कुराहरू पनि सुनिरहेको छु र सबैजना साथीहरूको कुराकानी त आइसकेको छ यसमा, र पनि आफ्नो एउटा अनुभव र आफूले एउटा चाहिँ यस्तो होला भन्ने हिसाब किताबमा केही टपिक्सहरू म यो विषयमा भन्न चाहन्छु। र सर्वप्रथम त एउटा कुरो कस्तो हो भने एउटा वैवाहिक जीवन भन्ने कुरा बहुत गहन विषयवस्तु हो, जसलाई चाहिँ दुई तर्फबाटै बुझिनु एकदमै जरुरी छ। र एउटा कुरो कस्तो हुन्छ भने हाम्रो एउटा गरिबहीन मुलुक नेपाल, जहाँ हामीले चाहिँ एउटा जिन्दगीको आफ्नो चाहिँ यात्रालाई चाहिँ नेपालमा बसेर विभिन्न तर्फबाट व्यावसायिक रूपमा पनि धान्न नसक्ने कारणले आज हजारौँ जोडीहरू चाहिँ वैदेशिक रोजगारमा विवश छन्, लाग्नको लागि विवश छन् र उनीहरूले चाहिँ एउटा उज्जवल भविष्यको निर्माणको लागि नै आफ्ना विविध कुराहरूलाई चाहिँ भुलेर पनि विदेशमा जानु परेको छ र विदेशमा एउटा सपना लिएको छ, जुन सपनाले चाहिँ हामीले चाहिँ त्यो जीवनलाई चाहिँ अगाडि बढाउन सक्छौँ, राम्रो गर्न सक्छौँ भन्ने एउटा जुन सपनाहरू हुन्छ र त्यो सपनाको दौडमा अहिले चाहिँ जुन एउटा विदेशमा गई म के गर्छु र म चाहिँ यो मेरो एउटा सपनालाई पुरा गर्छु भन्ने जुन एउटा सोचाइलाई चाहिँ बिचमा गएर ब्रेक भएर चाहिँ एउटा नराम्रो पक्ष समाजमा देखिएको छ, जसले गर्दा एउटा पुरा पारिवारिक संरचनालाई पनि असर पारेको छ भने आफ्नो परिवारका बालबच्चाहरूलाई पनि एउटा चाहिँ अप्ठ्यारो स्थितिहरू देखा परेको छ। र यसमा मुख्यतया म भन्न चाहन्छु एउटा मेरो आफ्नो अनुभव र मैले चाहिँ यो चाहिँ एउटा यसमा हो कि भनेर मैले एउटा चाहिँ आफ्नो अनुभवमा एउटा पोइन्टेजहरू राखेको छु। र यसमा सबभन्दा पहिलो म देख्छु शिक्षाको कमी, जुन दुईतर्फमा या श्रीमान या श्रीमती बिचमा एउटा शिक्षा भन्ने कुरा फर्स्ट हुनु पर्यो। र दोस्रो नम्बर कुरा म देख्छु विश्वासमा, एकले अर्कोलाई विश्वास नगर्नु, यो दुईटा देख्छु। त्यस्तै म अर्को देख्छु एउटा पारिवारिक खिचातानी, जुन एउटा श्रीमान पक्षको या श्रीमती पक्षको बिचको चाहिँ कोही पनि पारिवारिक सदस्यहरू बिचमा चाहिँ दुईतर्फ सम्बन्धमा हुने एउटा पारिवारिक खिचातानीको कारणबाट पनि सम्बन्ध विच्छेद हुन सक्छ। र अर्को कुरो म देख्छु वैदेशिक रोजगारमा आइसकेपछि वैदेशिक रोजगारभित्रको स्वतन्त्रता, यसको क्राइटेरियालाई नबुझिकन या विभिन्न साथी सङ्गतका उक्सावट हिसाब किताबको एउटा दृष्टिकोणबाट पनि हुनसक्छ। त्यस्तै गरेर अर्को हुनसक्छ कि एउटा अपार श्रीमान श्रीमतीको एउटा जुन स्वच्छ एउटा सम्बन्ध छ, यो सम्बन्धमा बिचमा कुनै पनि थर्ड पर्सन मानिसलाई या कुनै पनि थर्ड पर्सन व्यक्तिलाई विभिन्न व्यवहार र आन्तरिक कुराहरूमा समावेश गरिनु, यसले पनि एउटा सम्बन्ध विच्छेदमा चाहिँ एउटा ठुलो कुराहरू ल्याउन सक्छ। त्यो श्रीमान पक्ष होस् या श्रीमती पक्ष बिचमा नराम्रो हुन सक्छ र त्यो कारण पनि पछि गएर चाहिँ एउटा सम्बन्ध विच्छेदमा आउन सक्छ। र अर्को कुरा म के देख्छु भने जुन एउटा नेपालको परिवेशबाट वैदेशिक रोजगारमा आउने सम्पूर्ण कोही पनि साथीहरूमा चाहिँ एउटा वैदेशिकपनले किसिमको घमण्डता र एक किसिमको उन्माद र त्यस्तै गरेर एउटा चाहिँ म भिन्दै ठाउँमा आएँ भनेर चाहिँ एउटा आफ्नो परिवेश र आफ्नो सामाजिक कुराहरूलाई नभुलिकन चाहिँ एउटा स्वतन्त्रतालाई बढी महसुस गर्नु र स्वतन्त्रताप्रति जानु, यो पनि चाहिँ श्रीमान श्रीमती बिचमा गएर चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्न सकेको घटनाहरू मैले केही सुनेको छु। र अर्को एउटा एकदमै जटिल कुरो अहिले धेरैजनाको देखिरहेको छ, अर्को एउटा इन्टरनेट र यो सामाजिक सञ्जालले पनि केही पक्षहरूको चाहिँ सम्बन्ध विच्छेदसम्म पुगेको घटनाहरू हामी भेट्छौँ। किनकि इन्टरनेट सार्वजनिक सञ्जालहरूमा आफ्नो पुरा ज्ञान नभइकन चाहिँ विविध तरिकाले गर्नु र त्यो इन्टरनेटका या कुनै पनि माध्यमहरूमा चाहिँ त्यसको फाइदा थर्ड पार्टीले लिनु र त्यो कारणले गर्दाखेरि पनि श्रीमान श्रीमती बिचमा एक आपसमा असमझदारी आएर र त्यो कारणले पनि यो सम्बन्ध विच्छेदसम्म पुग्ने घटनाहरू इन्टरनेटले पनि र विभिन्न सामाजिक सञ्जालहरू त्यस्तै गरेर विभिन्न आइडीहरूबाट पनि भएको पाउन सकिन्छ। र अन्य त सम्पूर्ण साथीहरूले भनिसक्नुभयो र मेरो आफ्नो महसुस र मैले आजसम्म आफूले गरेको हेरेको एक्सपिरियन्स अनुसार मैले यी विषयवस्तुहरू देखेँ। र अर्को एउटा वस्तु पनि यहाँ मैले नोट गरेको छु कि वैदेशिक रोजगारमा गइसकेको श्रीमान श्रीमती बिचमा चाहिँ एक आपसमा चाहिँ नराम्रोपन आउँछ त्यतिखेर जब चाहिँ श्रीमान या श्रीमती या श्रीमतीले श्रीमानलाई या श्रीमानले श्रीमतीलाई आफ्ना सम्पूर्ण व्यवहारहरू र कोही व्यवहारहरू श्रीमानतिर गोपनीयता राख्ने र श्रीमानले पनि श्रीमतीप्रति गोपनीयता राख्ने र यो पछाडिपट्टि श्रीमानले या श्रीमतीले थाहा पाउने, यी कारणहरू पनि एउटा विश्वासमा चाहिँ पछाडि गएर आँच आउने विषयवस्तु भएकोले यसले पनि मलाई लाग्छ दुईतर्फमा चाहिँ एउटा सम्बन्ध विच्छेदसम्म पुग्ने घटनाहरू हुन सक्छ। यो मेरो आफ्नो अनुभव। धन्यवाद मेनुकाजी, अरू सम्पूर्ण साथीहरूले भनिसक्नु भइसक्यो र धन्यवाद।
धन्यवाद बुद्धजी, उहाँले पनि एकदमै गहन विषयहरू उठाउनुभयो र वैवाहिक सम्बन्ध भनेको एउटा गहन विषय हो र श्रीमान श्रीमती बिचमा विश्वासमा कसम खाएर नै हामीले सँगसँग दुःख पर्दा सुख पर्दा कुनै पनि कुरामा हामी बुझाबुझ नभइकन शङ्का गर्ने छैनौँ र हामी हरेक कुरामा चाहिँ एकले अर्कालाई सहयोग गर्नेछौँ भनेर कसम खाएर वैवाहिक जीवन गाँसेको हुन्छ। यो वैवाहिक जीवन भनेको बच्चा खेल नभएर एउटा जिन्दगीभरि बाँचुन्जेलसम्म चाहिँ दुईजना बिचमा दुःख र सुख बाँड्नको लागि नै हामीले हाम्रो जुनसुकै ठाउँमा पनि वैवाहिक जीवनमा बाँधिएका हुन्छन्। तर त्यसलाई चाहिँ विश्वासघात गरी र विविधता उहाँले उठाउनुभयो अशिक्षा र इन्टरनेट सामाजिक सञ्जाल भनेर उहाँले उठाउनुभयो, यो पनि पोइन्ट विषय हो। र अविश्वास र आफ्नो विश्वास लागेको साथीलाई विश्वास गरेर घरभित्रका कुराहरू सेयर गर्दाखेरि तिनै विश्वास गरेका साथीहरूबाट विश्वासघात भएर त्यसलाई बढाइ चढाइ गरेर त्यसबाट पनि सम्बन्ध विच्छेद हुन सक्छ। र अर्को कुरो मैले भन्नुपर्ने कुरो के हो भने जस्तो हामी वैदेशिएका हामी महिला अथवा पुरुषहरू जो वैदेशिएका छौँ, यहाँ विदेशमा आएपछि चाहिँ पैसा देखेपछि पैसा नै सबै थोक रहेछ, अरू त के नै हो र भन्ने मान्छेहरू पनि कम छैनन्। यहाँ धेरै मान्छेहरू विदेशीका मान्छेहरूमा त्यो पनि घमण्ड छ, पैसा भएपछि किन चाहियो भन्ने खालको त्यस्तो खालको उसमा चाहिँ पैसाको पछाडि दौडेर पनि आफ्नो सम्बन्धहरू बिर्सिने धेरैमा हामी नेपालीहरूमा यो पन पनि छ। ल यसपछि अब म फेरि पनि गीत सङ्गीततिर लागेँ है त। यहाँनिर साथीहरू बोलिराख्नु भएको छैन, धेरै साथीहरूले नाम दिनु भएको छैन। हेलो वन्दना सी, हेलो
हजुर नमस्कार,
नमस्ते वन्दना सी, स्वागत हजुरलाई कार्यक्रममा। आजको कार्यक्रमको विषयवस्तु हजुरलाई थाहा नै भइसकेको छ र यही विषयवस्तुमा हजुरसँग भएका कुनै पनि कुराहरू पक्कै पनि नोट गरेर राखिसक्नु भएको छ। ल तपाईँको पालो आयो वन्दना सी, र सम्पूर्ण साथीहरूले वन्दनाजीलाई माइक्रोफोन म्युट गरेर सहयोग गरौँ। सुरु गरौँ वन्दनाजी, धन्यवाद।
धन्यवाद जी। र मैले राम्रो प्रष्ट सुने छैन, आज मेरो नेटले एकदम दुःख दिइरह, अहिले पनि कति बेर गएर झ्यापझुप भइरह, क्यार क्यार गरेर सबै हजुरहरूले बोलेको पनि। तर पनि अब एक दुई कुरा भन्छु। सम्पूर्ण मेरो न्युज डायरीको साथीहरूलाई न्यानो अभिवादन भन्दै म दुई शब्द राख्न गइरहेको छु। माइक्रोफोन म्युट गरेर सुनिदिनु होला सबैजनाले। अब यो सम्बन्ध विच्छेदको बारेमा चाहिँ मैले जहाँसम्म बुझेअनुसार पहिलो कुरा चाहिँ के हो भने दुईजनामा आफ्नो श्रीमान श्रीमतीमा ऊ भएन, के अरे दुईजनाको मनमुटु मिलेन, कुरो मिलेन, के कुनै कुरामा पनि दुईजनाको चाहिँ विश्वास भएन। विश्वास नहुने कारणले गर्दाखेरि नै यस्तो हुन जान्छ धेरै जसो। कतिपयको अब विदेश गएको छ, विदेश गएपछि लौ अब श्रीमती होस् श्रीमान होस् अब जो आए पनि विदेशमा गएपछि ल अब यस्तो विदेश गयो यस्तो हुन्छ होला उस्तो हुन्छ होला भन्ने विश्वास नगर्ने। उहाँबाट त यहाँ पठाइसक्यो भनेदेखि अब विदेश भनेर पठाइसकेपछि अलिकति विश्वास हुनपर्छ दुईजनामा। अब त्यसमा विश्वास नहुने कतिपयको अब श्रीमानलाई मात्रै दोष दिने कुरा पनि भएन र श्रीमतीहरूलाई मात्रै दोष दिने कुरो पनि भएन होइन। अब चाहिँ श्रीमान होस् अथवा श्रीमती होस्, विदेश लगाइसकेपछि घर आफ्नो फ्यामिलीकै चाहिँ बारेमा विदेशिएको हुन्छ, आफ्नै परिवारलाई चाहिँ राम्रो गरौँला केही गरौँला भनेर विदेशिएको हुन्छ। र अब कतिपयले चाहिँ अब चाहिँ विदेशिएर म यसरी आएको हो भनेर चाहिँ त्यो कुराहरूलाई लिएर सम्झेर बसेको पनि छ। र अब कतिपय अब त्यस्तै पैसाहरू कमाख, अब पैसा भएपछि जे पनि हुन्छ, किन यस्तो उ गर्न परेर भनेर चाहिँ अब बुढाबुढीमा सम्बन्ध टाढा टाढा हुने, न अब त्यत्तिकै भाँडिने, झगडा गर्ने, त्यस्तै त्यस्तैबाट नै सम्बन्ध विच्छेद हुन जान्छ। सबभन्दा दुईजनाको चाहिँ एकदम कुराहरू सबैमा चाहिँ मिल्नुपर्छ, दुईजनाको कुराहरू मिल्ने, सेयर हुने, उसले भनेको कुरा उसलाई उसले ठिक मान्ने, उसले भनेको कुरा उसले ठिक मान्ने भयो भने यस्तो हुन जाँदैन होला। अब त्यसकै कारणले मात्रै भइरहेको जस्तो लाग्छ क्यारे मलाई चाहिँ, त्यही नै हो मैले भन्ने लाग्छ।
धन्यवाद वन्दनाजी, उहाँले पनि एकदमै गहन विषयहरू उठाउनु भएको छ। सबैभन्दा मुख्य कुरो भनेको परिवारको लागि कमाउन श्रीमान अथवा श्रीमती वैदेशिका हुन्छन् र त्यसलाई चाहिँ विश्वासमा परिणत गरिनुपर्ने हुन्छ, अविश्वास गरिनु हुँदैन र कसैका कुरा पनि सुनिनु हुँदैन भन्ने कुराहरू उहाँले गर्नुभयो। यदि विश्वास भए सम्बन्ध विच्छेद कम हुने कुराहरू उहाँले राखिसक्नु भएको छ। धन्यवाद वन्दनाजी। वन्दनाजीको पालो पछाडि मैले टिकाजीलाई बोलाएको छु र यहाँ रमेशजीले बोल्न मिल्दैन भन्नुभएको छ, उहाँले सुनेर सहयोग गरिराख्नु भएको छ। म्यासेजको लागि धन्यवाद रमेशजी। र यस पछाडि म टिकाजी भएकोतिर आइपुगेँ है त। हेलो टिकाजी,
हजुर नमस्कार।
नमस्कार हजुर र स्वागत हजुरलाई यो रमाइलो चौतारीमा। र तपाईँको पालो आयो। आजको विषय गहन विषय रहेको छ, विषयवस्तु हजुरलाई जानकारी भइसक्यो। हजुरसँग 5 मिनटको समय रहनेछ। ल त सुरु गरौँ टिकाजी र सम्पूर्ण साथीहरूले माइक्रोफोन म्युट गरी टिकाजीलाई सहयोग गरौँ। धन्यवाद।
धन्यवाद। न्यू डायरीमा सुनिरहने सम्पूर्ण न्यू डायरी सुन्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो न्यानो अभिवादन। मेरो त नेपालबाट अब नेट सोलो छ है, अहिले नुवाकोटतिर छु, घर गजुरी। बेला बेलामा हजुरहरूलाई यसो रमाइलो दिनको निमित्त म यहाँ आउने गर्छु। खास के हो भने सम्बन्ध विच्छेद भन्ने कुरा नेपालमा चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। प्रत्यक्षहरूले धेरै छ हुने गर्छन्। श्रीमान श्रीमतीप्रति अविश्वास, एकले अर्कालाई विश्वास नगर्नु, एकले अर्काको कुरा काट्नु, बाह्य पक्षको कुराहरू चाहिँ अब सुनिदिनु होइन, अब आत्माभित्र विश्वास नहुनु, विदेशिनु, अब यस्ता यस्ता समस्याले गर्दा चाहिँ सम्बन्ध विच्छेदहरू भइरहेको छ। र कतिपय चाहिँ अब सम्बन्ध विच्छेदका कुराहरू फेसनको रूपमा पनि आइसके। श्रीमानले घरमा राम्री श्रीमती हुँदाहुँदै पनि अर्को परिस्थितिसँग लागेर अर्को जेठी श्रीमतीलाई धोका दिनु, अब समय परिस्थिति र मर्यादाको सोचहरू नगर्नु, अब यस्तै यस्तै हुन्। अब कतिपय कुराहरूमा चाहिँ अब धनको घमण्ड गर्नु, गरिबताको अवहेला गर्नु, अब धेरै लामो समयसम्म विदेशमा रहिरहनु, अब जो होस् श्रीमान होस् श्रीमती होस् एकले अर्कालाई वास्ता नगरिदिनु, मर्यादा नबिदिनुको कारणले गर्दा पनि सम्बन्ध विच्छेदहरू भइरहेको छ। अब कतिपय हो नि, अब हामी त अब प्राइभेट लाइफमा बसिएको, अब भुलेको, अब हामीले त यो अदालततिर पनि देखिरहेको छौँ। कतिपय चाहिँ सम्बन्ध विच्छेद कस्तो भइरहेको छ भने अहिले नयाँ ढङ्गबाट भइरहेको छ। अब विदेश जान पर्ने बाध्यताले गर्दाखेरि घरमा जेठी श्रीमती हुँदाहुँदै पनि कान्छी श्रीमतीलाई अब बिहा गर्नु र विदेश पठाउनुको निमित्त पनि सम्बन्ध विच्छेद गरेका कुराहरू यहाँ देखिरहेको छन्। अब बिहे गर्नु, बिहे गरेपछि विदेश पठाउनु, विदेश पठाएपछि 2-4 वर्षपछि आएर सम्बन्ध विच्छेद गर्नु, अब यस्ता यस्ता कुराहरू पनि देखिरहेको छ। अब धेरै कुराहरू त यहाँ साथीहरूले सबैजनाले भनिसक्नु भएको छ, सुनेको छु, पोइन्टली पोइन्टली कुराहरू पनि गर्नुभएको छ। यसलाई धेरै खुसी लाग्यो। मेरो यी दुई शब्दहरू यही नै टुङ्ग्याउन चाहन्छु। रमाइलोको साथ आउन चाहन्छु। हस् त, सबैलाई सुनेर टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस् त भाइ।
धन्यवाद टिकाजी। साथीहरू, टिकाजी अहिले नेपालबाट यति धेरै राति पनि हाम्रो यो न्युज डायरी रमाइलो चौतारीमा उपस्थित हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले आफूसँग भएका 35 कुराहरू राखिसक्नु भएको छ। उहाँको विषय रहेको छ यहाँनिर विश्वास गरेर विदेश पठाएपछि विश्वास हुनुपर्छ र परिवारको लागि गएको हो भन्ने कुराहरू र श्रीमान अथवा श्रीमती जेठी र श्रीमानले जेठी श्रीमती घरमा जिम्मेवार श्रीमती घर सम्हालेर हुँदा विदेशपछि चाहिँ कान्छी श्रीमती बिहा गर्नु र जेठी श्रीमती र परिवारलाई वास्ता नगर्नु, यी कारणहरूले पनि बिहा गर्नु अथवा साथी बनाएर चाहिँ वास्ता नगर्नु, पैसाहरू चाहिँ अरूतिरै चाहिँ लगानी गर्नु र घरमा वास्ता नगरेको कारणले पनि सम्बन्ध विच्छेद र यो बाध्य भएर श्रीमतीले सम्बन्ध विच्छेद गरेका यी कुराहरू उहाँले पहिले कुराहरू राख्नुभयो। धन्यवाद टिकाजी, यति राति पनि नेपालबाट हजुरले यो हाम्रो रमाइलो चौतारीमा आफ्नो विषयहरू राख्नुभयो, उहाँलाई फेरि पनि धन्यवाद दिँदै यस पछाडि म गीत सङ्गीतको लागि दिपकजीलाई बोलाउँछु है त। हेलो दिपक पाठक।
हजुर मेनुकाजी धन्यवाद र धन्यवाद मेरा सम्पूर्ण मित्रहरूमा र न्युज डायरी परिवारमा।
दिपकजी जस्ट मिनट। हजुर हजुर, ल दिपक
म दीपक प्रताप थापा अबुधाबीबाट।
मिठो गीत हामी सुन्नेछौँ। सम्पूर्ण साथीहरूले माइक्रोफोन।
मसँग आज
हजुर
गीत छ, सानो गीत गाइदिन चाहन्छु म, र सुनिदिनु होला प्लिज।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई, कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। तिमी बिनाको तिमी हौ, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। मायाले दिन्छौ भने त, मायाले दिन्छौ भने त, विषय पनि पिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। धन्यवाद।
धन्यवाद दिपकजी, उहाँको स्वर नै मिठो र गीत पनि एकदमै रमाइलो गीत। र तिमी बिनाको जिन्दगी म सोच्न पनि सक्दिनँ, पक्कै हो। एक्लो जिन्दगी कटाउन त निकै गाह्रो हुन्छ, जिन्दगी चलाउनका लागि दुईजना जरुरी नै हुन्छ। र धन्यवाद दिपकजी। दिपकजीको पालो पछाडि मैले अब फेरि अर्को सेकेन्ड दिपकजीलाई बोलाएँ है त, दिपक शर्माजी। हेलो दिपकजी।
हजुर मेनुकाजी नमस्कार।
नमस्ते दिपकजी। र अर्को कुरो यहाँ जानकारी गराउन चाहन्छु, यहाँ मैले फेरि जानकारीमा आयो, यहाँ टिकाजी र रमेश बास्तोलाजी नेपालबाट हुनुहुन्छ। र धन्यवाद रमेशजी, उहाँ यति धेरै रातिको समयमा पनि हाम्रो यो रमाइलो चौतारीमा सहयोग गरिराख्नु भएको छ, नमिले पनि सुनेर सहयोग गर्नुभएको छ। धन्यवाद रमेशजी, धन्यवाद टिकाजी। ल त दिपकजी, हजुरको पालो आयो। आजको विषय पक्कै पनि हजुरलाई जानकारी भइसक्यो। हजुरसँग 5 मिनटको समय रहनेछ। 5 मिनटभित्रमा आफूसँग भएका कुराहरू, यो सब्जेक्टसँग सम्बन्धित कुराहरू राख्न सक्नुहुनेछ। र सम्पूर्ण साथीहरूले उहाँलाई, दिपकजीलाई माइक्रोफोन म्युट गरेर सहयोग गरौँ। धन्यवाद दिपकजी।
हजुर नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार यस न्युज डायरी परिवार लगायत उपस्थित सम्पूर्ण साथीहरूमा। यो आवाज सुन्दै हुनुहुन्छ युएको आजमानबाट म दीपक शर्मा बोलिरहेको छु। र आजको विषयमा हजुरले बोल्न भन्नुभयो, साथीहरूले कति कुरा भनिसक्नुभयो होला र मैले यसभन्दा अगाडिका साथीहरूको सुन्न सकिनँ र कुनै कुराहरू दोहोरिन पनि सक्दिनँ। ठिकै छ, त सम्बन्ध विच्छेदका कारणहरू भन्न खोज्नु भएको रहेछ। यसका कारणहरू त मेन असमझदारी नै हो। दुई पति पत्नी बीच जब असमझदारी हुन्छ त्यस पछाडि त्यहाँ समस्या पैदा हुन्छ। सम्बन्ध विच्छेद तब हुन्छ जब दुई पति पत्नीका बीच अन्डरस्ट्यान्डिङ हुँदैन र त्यहाँ एक समस्या खडा हुँदछ।
र यो अवश्य पनि राम्रो होइन, किनकि हामीले विवाह गर्दाखेरि त्यो यज्ञमा बसेर दुवैजनाले अग्नि देवतालाई साक्षी राखेर अनि त्यहाँ होम हालेको हुन्छ। अनि भन्छन् कि के भन्छन्, एकअर्कालाई चाहिँ जीवनभर साथ दिने नछुट्टिने बाचा गरेको हुन्छ। त्यस्तै प्रेम विवाह गरेको छ भने पनि अनेक थरीका भगवानहरूलाई साक्षी राखेर अनि आफ्नो आत्मालाई साक्षी राखेर चाहिँ कसम खाएको हुन्छ र त्यो खाएको कसम अनि बनाएको सपनाको महलहरू चाहिँ भत्ताभुङ्ग पार्नु भनेको चाहिँ अवश्य पनि राम्रो होइन र पनि यो क्रम बढिरहेको छ र यसको न्यूनीकरण गर्नु चाहिँ अति नै आवश्यक हो।